नेपालमा नेताहरू यति सस्ता छन्, हाम्रो जेएनयुको रिटायर्ड प्रोफेसरले भेटेकै छ, किन राष्ट्राध्यक्षलाई बोलाइरहनु पर्छ? अमेरिकाको संसदको दुवै सदनलाई सम्बोधन गर्ने एकमात्र नेपाली राजा महेन्द्र। यही मुलुक हो जहाँ जर्मनीको चान्सेलर हेलमुट कोल आउनुभएको थियो सन् 1988मा। यही मुलुक हो जहाँ फ्रान्सको राष्ट्रपति मितेरा आउनुभएको थियो। यही मुलुक हो जहाँ रानी एलिजाबेथ दुई पटक नेपाल भ्रमणमा आउनुभएको। यही मुलुक हो जहाँ रुसका राष्ट्रपति भोरोसिलोभ नेपाल आउनुभएको। तर आजकल हामी कसलाई स्वागत गर्छौँ भन्दाखेरि उपसहायक विदेश मन्त्री, कुन चाहिँ मुलुकको सहसचिव स्तरको, कुन चाहिँ मुलुकको उपविदेश मन्त्री भन्दाखेरि यसले हाम्रो मुलुकको हैसियतलाई तल झार्दै ल्याएको छ। हामी त्यसमै मक्क छौँ। म्यान पावर कम्पनीको मालिकलाई राजदूत बनाउँछौँ हामी, कविजीलाई नेपाल एयरलाइन्सको जीएम, मेडिकल डक्टरलाई नेपाल पुलिसको आइजी। अनि यो मुलुक असफल नभए के, कुन चाहिँ मुलुक असफल? यति कमजोर र निरीह नेपाल प्रहरी इतिहासमा कहिले पनि थिएन। मेडिकल डक्टरलाई त आइजी बनायौँ हामीले अस्ति, संसारमा कोही पनि नभएको। भागवन्डा गर्दा गर्दै गर्दा गर्दै नेताको नजिकको एकजना डक्टर हुनुहुन्छ, उहाँलाई आइजी बनाइदियौँ हामीले। नेपाल प्रहरी हेर्नुहोस्, न्यायालय हेर्नुहोस्, पूर्व प्रधान न्यायाधीशहरूले युट्युबमा सारा भाषण गर्दै बस्नु भएको छ, बर्बाद भयो, खत्तम भयो न्यायपालिका भन्ने। संवैधानिक अङ्गहरू हेर्नुहोस्, सबैलाई पङ्गु बनाएर यो मुलुकलाई असफल राष्ट्र बनाउनमा द्रुत गतिले हामी लागिरहेछौँ। नेपालको राजधानीको अवस्था हेर्नुहोस् अहिले। हेन्ले पासपोर्ट इन्डेक्सले नेपालको राजधानीलाई संसारको सबैभन्दा कमजोरको सूचीमा राखेको छ। हाम्रो सँगसँगै चाहिँ नि सोमालिया, येमेन, सिरिया र इराक यी मुलुकहरूसित हाम्रो राजधानीलाई दाँजोमा राखिदिएका छौँ। कस्तो राम्रो क्लबको मेम्बरसिप पाएका छौँ हामीले, सोमालिया, येमेन, सिरिया र इराक। र हाम्रो राजधानीभन्दा राम्रो राजधानी चाहिँ नि लिबिया, कङ्गो र सुडान हो रहेछ। र उत्तर कोरियाको राजधानी पनि हाम्रोभन्दा राम्रो रहेछ। जुन मुलुक साउथ सुडानमा नेपाली सेना तैनात छ शान्ति स्थापनार्थ, त्यो मुलुकको राजधानी हाम्रोभन्दा राम्रो छ अहिले, साउथ सुडान। लेबनन जहाँ आज 50 वर्षदेखि नेपाली सेना, नेपाल प्रहरी तैनात छ शान्ति स्थापनार्थ युनिफिलमा नेपाली सेना, त्यो मुलुकको राजधानी हाम्रो राजधानीभन्दा राम्रो छ। आज हामीले नेपाली राजधानी बाहकलाई थाइल्यान्ड जान पनि अन अराइभल भिजा दिँदैन, जबकि नेपाली पर्यटकहरू, हाम्रो डोमेस्टिक टुरिस्ट पनि अलि बढ्दै गएको छ। युएई, मलेसिया, थाइल्यान्ड धेरै नेपालीहरू जान्छन्, तर उहाँहरूलाई कसैलाई पनि अन अराइभल भिजा दिँदैनन्। जबकि त्यो जमाना थियो जब नेपाली राजधानी बाहकले जर्मनीमा अन अराइभल भिजा पाउँथ्यो। अब त्यो घट्दै घट्दै गएर अब यहाँ त्यो भिएफएसमा ठमेलमा प्राइभेट सेक्टरमा कम्पनीमा त्यो लाइन लाएर नेपाली राजधानी बाहक बसेर भिजा लिएर थाइल्यान्ड जानुपर्ने अवस्था छ। भुटानीले अन अराइभल भिजा आजै पाउँछ। भुटानी नागरिक आज थाइल्यान्ड जानु पर्यो भने ऊ साँझमा उडे पनि हुन्छ, उसलाई ब्याङ्ककमै दिन्छ। सन् 1968मा जब हामीले सुरक्षा परिषदमा निर्वाचित भएका थियौँ, त्यो बेलामा हामीले जापानलाई पराजित गरेर निर्वाचित भएको। त्यस्तै गरेर विगतकै कुरा गर्ने हो भने भारतले 26 जनवरीमा तपाईँहरूलाई थाहा छँदैछ आफ्नो गणतन्त्र दिवस भव्यताका साथ आयोजना गर्ने गर्दछ। सन् 1950देखि भारतले 26 जनवरीमा गणतन्त्र दिवस आयोजना गर्दछ। दुई पटक मात्रै उसले नेपालबाट प्रमुख अतिथि निम्ति आएको छ। सन् 1951मा राजा त्रिभुवनलाई र सन् 1999मा राजा वीरेन्द्रलाई, दुईचोटि मात्रै। किन अहिलेसम्म निर्वाचित प्रधानमन्त्रीलाई नबोलाएको होला? किन अहिलेसम्म नेपालका राष्ट्रपतिहरूलाई नबोलाएको होला? प्रश्न उठ्दछ। जबकि जापानका प्रधानमन्त्री, थाइल्यान्डको प्रधानमन्त्री, सिङ्गापुरको प्रधानमन्त्री भए जतिलाई बोलाएकै छ त प्रमुख अतिथि भएर, किन नेपालबाट चाहिँ दुईटा राजालाई मात्रै अहिलेसम्म प्रमुख अतिथि बनाएको छ गणतन्त्र भारतले? त्यो पनि अझ 1999मा त golden jubilee anniversary of India's independence मनाएको, त्यो बेलामा स्वर्गीय राजा वीरेन्द्रलाई प्रमुख अतिथि बनाएको इतिहास हाम्रो सामु अझै पनि ताजा छ। किनभने यसको उत्तर पनि छ हामीसित। किनभने हाम्रा शीर्षस्थ नेतृत्व राष्ट्राध्यक्ष सरकार प्रमुखहरूसित होइन, उपसचिव र सहसचिवहरूसितै भेट्नमै व्यस्त हुनुहुन्छ। उहाँहरूको हैसियत, उहाँहरूको औकात उपसचिव सरह हुन्छ। अहिले भर्खर पनि उपसहायक विदेश मन्त्री आउँदाखेरि पनि हाम्रा सारा शीर्षस्थ नेतृत्व भेट्नमा तल्लीन हुनुहुन्छ। सरकार प्रमुख मात्र होइन, परराष्ट्र मन्त्री मात्र होइन, राष्ट्रिय अध्यक्षलाई पनि भेटेर जानुहुन्छ उहाँहरूले। त उहाँहरूको पर्सपेक्टिभबाट, उहाँहरूको एङ्गलबाट हेर्दाखेरि, विदेशीबाट नजरबाट हेर्दाखेरि नेपालमा नेताहरू यति सस्ता छन्, हाम्रो जेएनयुको रिटायर्ड प्रोफेसरले भेटेकै छ, किन राष्ट्राध्यक्षलाई बोलाइरहनुपर्छ, सरकार प्रमुखलाई किन पठाइरहनुपर्छ नेपालमा? त्यसैले जापानको वर्तमान सम्राट युवराज हुँदाखेरि भुटान भ्रमणमा आउनुभयो 3 वर्ष अगाडि। भुटान भ्रमणमा आउनुभयो तर नेपाललाई स्किप गर्नुभयो उहाँले। नेपालमा आउने जरुरी नै भएन। अमेरिकाको संसदको दुवै सदनलाई सम्बोधन गर्ने एकमात्र नेपाली राजा Mahendra, both houses of Congress सन् 1961मा। त्यसपछि अमेरिकी कङ्ग्रेसलाई सम्बोधन गर्न अमेरिकाले नेपालबाट कसैलाई आमन्त्रण गरेकै छैन। नेपालबाट अमेरिकाको लागि राजकीय भ्रमण भएको, पछिल्लो राजकीय भ्रमण भएको सन् 1985मा राजा वीरेन्द्रको, 1985 भन्नुहोस् कति भयो होला? सङ्गुन र म त क्लास 5मा थिएँ भनेको थियो बेलामा। त्यसपछि नेपालबाट कसैको राजकीय भ्रमण अमेरिकामा भएकै छैन। अमेरिकी उपराष्ट्रपतिले नेपाल भ्रमण गरेको 53 वर्ष पहिले उपराष्ट्रपति एग्न्यूले नेपाल भ्रमण गरेको, त्यसपछि नेपालमा अमेरिकाको कुनै पनि उपराष्ट्रपति आएकै छैन। अमेरिकाको विदेश मन्त्री नेपाल आएको पछिल्लो भ्रमण भनेको सन् 2002मा कोलिन पावल, त्यो पनि 21 वर्ष पहिले। अब वर्तमानको अवस्था हामीले हेर्दाखेरि परराष्ट्र मामिला मात्रै होइन, परराष्ट्र मामिलामा धेरै कुराहरू, धेरै पहलुहरू जोडिएका हुन सक्दछन्। साई नेपाल वायु सेवा निगम कुनै जमानामा फ्र्याङ्कफर्ट जान्थ्यो, लन्डन जान्थ्यो, पेरिस जान्थ्यो, डाइरेक्ट फ्लाइट। अहिले आएर 10 वर्षदेखि इयुले नेपालको वायु, हाम्रो हवाई मार्ग असुरक्षित छ भनेर नेपाल वायु सेवालाई कालो सूचीमा राखेको छ। 10 वर्षदेखि त्यसलाई हामीले हटाउन सकेका छैनौँ। 10 वर्षदेखि नेगोसिएसन चलिरहेछ र त्यसमा नेपाल वायु सेवा निगम मात्र होइन, नेपालको कुनै पनि एयरलाइन्सलाई इयुले ब्यान गरेर राखेको छ। न हाम्रो कूटनीतिक पहल पुग्छ, न हाम्रो लबिङ पुग्छ। भूकम्प गयो, कोभिड भयो, हामीले त्यहाँ भएका नेपालीहरूलाई आफ्नै विमान सेवामा नेपाल ल्याउन सकेनौँ। विदेशीसित हार गुहार गर्नु पर्यो, भारतीय एयरलाइन्ससित, इन्डियन एयरलाइन्ससित हार गुहार गरेर नेपाल फिर्ता ल्याउनु पर्यो। भूकम्पको बेला कति सहयोगहरू आउँथ्यो, नेपाल वायु सेवा निगम इयुमा जानै दिँदैन, युरोपियन युनियनमा जानै दिँदैन। जबकि त्यही वायु सेवा निगम पञ्चायतको समयमा फ्र्याङ्कफर्ट जान्थ्यो, लन्डन जान्थ्यो, प्यारिस जान्थ्यो। किन हाम्रो हैसियत, किन हाम्रो अन्तर्राष्ट्रिय प्रतिष्ठा यसरी चाहिँ खत्तम हुँदै गएको हो, यसबारेमा चाहिँ कसैले विश्लेषण गर्दैनन्। नेपालको परराष्ट्र मामिला सही ढङ्गले नचलेको सङ्केत भनेकै यही हो, किनभने हाम्रो संस्थाहरूलाई हामीले कमजोर बनायौँ। अघि मेरा मित्र अजय भद्र खनालले पनि भन्नुभयो, हाम्रा संस्थाहरू कमजोर भए, निरीह भए। हाम्रा विश्वविद्यालयहरू अहिले हेर्नुहोस्, चरम राजनीतिकरण गरेर सबै विश्वविद्यालयलाई कमजोर पारिएको छ। मानवाधिकार आयोग हेर्नुहोस्, हाम्रो न्यायालय हेर्नुहोस्, नेपाल प्रहरी हेर्नुहोस्, सम्पूर्ण संस्थाहरू। र यस्तो अवस्थामा राजदूतावासहरू पनि कमजोर छन्। राजदूतावासहरू हामी विभिन्न ठाउँमा खोलेर बसेका छौँ र तिनको कार्य प्रगतिको हामी चाहिँ नि लेखाजोखा गर्दैनौँ। भ्रमणहरूमा हामीलाई त्यति इन्ट्रेस्ट छैन र भन्ने बेलामा चाहिँ हामी देखिने गरेर प्रस्तुत भएका छौँ संयुक्त राष्ट्रसङ्घमा भनेर भन्छौँ, आफ्नै विज्ञापन आफै गर्छौँ, तर अरूले खै हाम्रो चाहिँ नि त्यति इज्जत गरेको जस्तो देखिँदैन। थिङ्क ट्याङ्कहरूको बारेमा पनि अघिल्लो मित्रले भन्नुभयो, अब यी सबै यत्र यत्र संवैधानिक निकायहरू त कमजोर भएको बेलामा सरकारले थिङ्क ट्याङ्कलाई त्यति चाहिँ नि प्रश्रय दिएको, त्यति सहयोग गरेको हामी पाउँदैनौँ। त्यही विश्वविद्यालय हो जहाँ रणवीर सुब्बा उपकुलपति हुनुहुन्थ्यो। यही राजकीय प्रज्ञा प्रतिष्ठान हो जहाँ बालकृष्ण समूह एकताका उपकुलपति हुनुहुन्थ्यो। यही राजकीय प्रज्ञा प्रतिष्ठान हो।